ल यता पनि बारेछ नि अहिले त।
खेती गर्ने टोलीहरू हामी यहाँनिर आइपुग्यौँ है। खोइ कहाँ? ए त्यता चाहिँ आउनु लगाएको रहेछ।
आज चाहिँ अलिक छिटो आएन कि? आज हजुर।
साइक्लिङ ओह्रालोमा
ओइ म त मर्छु डरले यस्तो त। जुम गर्नु न अलिक हौ।
राम्रो, म त मर्छ जस्तै लाग्छ,
यस्तै गरिन्छ र त केटा मान्छे।
भरोसा हुँदैन होइन त, पालै पालो गरेको रहेछ नि त होइन।
अनि यसरी झऱ्यो भने त मुन त थनक्क भाँचिहाल्छ नि।
उयो चाहिँ छोरा जन्मायो है पिर।
अनि यस्तो फुपू काकी अहिले कस्तो कस्तो
ट्याक्कसँगले हामी चाहिँ दिदीको घरमा आइपुग्न आँट्यौँ है। दिदी चाहिँ घरमा हुनुहुन्छ कि होइन भन्ने कुरा चाहिँ थाहा भएन साथीभाइहरू। हेलो, के छ खबर? आमै घरमा हुनुहुन्छ कि होइन? कहाँ जानुभयो?
आएकै छैन तेल लाउनु त होला।
ल कहाँ?
पर भ्लग बनाउँदै हिँड्दै छि छि नदेखाउन है मेरो अनुहार छ कुहिएको अनुहार।
तिम्रो खबर के छ त हौ? यस्तो अनुहार त राम्रो हुने हो त। गाउँमा आएर अर्ग्यानिक खाना खानु पाइयो। अम्बा
यहाँ बोजूहरूको चाहिँ होला नि बरु मुला।
गङ्गाले ल्याइदिएको मिठो छ।
ए नदेखाउन छ्या।
टोलीहरू काम गर्न आएको खाँदै ठिकै।
चाइनिज टोली भन्नु न, चाइनिज टोली।
चाइनिज टोली, चाइनिज जस्तै देखेर अरे हामीलाई।
हो त दिदीहरू।
हामी आइरहेको छौँ हौ दिदी। के भन्नुहुँदैछ?
चाख्नु त है बिर्से तल
दिदीकोमा आएर हामी चाहिँ खाजाको तयारी गर्नु थाल्यौँ है। दिदी दाजुकोमा आएपछि मरिहत्ते गर्नुहुन्छ, हामी चाहिँ ल्याउनु चाहिँ केही छैन, खानु त खुब सक्छौँ नि त। अन्डा चाउचाउ बनाएर खाएर जाने कुरा भयो हाम्रो।
यो बिँडहरू साटेछ त्यो त यहाँ।
आलु रोप्न आएको मान्छेहरू पाउनु त
आलु रोप्न आएको मान्छेहरू खानुको पिर छ।
ए कान्छी, तिम्रो त यो होइन र, यो उसको बेड भएको कसले साटेछ त नि?
ल कच्चै कच्चै भएछ।
होइन दिदी, मेरो त यो काटेको छ नि त, म थाहा पाउँछु। हो त चाहिँ समीरको हो ल।
ए कुन समीरको त फुक्ल्या छौ, बेड
अँ बिर थिएन।
फुक्लिएको त अलि बिर थिएन होइन, त्यो फुक्लिएको त अर्कैको हो नि, समीरले काट्यो
छैन, यो त घरकै हो। होइन, यो त घरको।
होइन, यही होला समीरको चाहिँ। यी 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 यो टोपी
यस्तो कच्या छ हौ हसिया, फुक्लेको कसको?
ला त्यो चाहिँ कसको त नि फेरि?
यो त घरकै बुढी मान्छेको, हाम्रै नि।
यो चाहिँ कसको? यो चाहिँ यही हो दिदी, समीरको त हो यही हो।
मेरो यो खालको बेड साटेछ र बनाउनु लगेको।
उनीहरूलाई थाहै छैन होला सुनाइ खोज्यो भने।
यो तल घर दाइसँग यसको चाहिँ ऊ फालामको बेड थियो, अनि ऊ गरेछ, साटिएछ, बनाउनु लग्यो।
थाहै थिएन होइन, अस्ति मलाई फोन गरेको थियो।
त्यो तल घर दाइको खसिया भाँचिया थियो नि त, अनि त्यो बेड चाहिँ यसमा लगाइदिएछ। उसको हाम्रो फालामको बेड चाहिँ उता लगाइदिएछ क्या कामीले।
ए तपाईँको चाहिँ कुन कुन हो त नि?
मेरो त मेरो नि त्यही बनाएर ल्याएको मेरो भाँचेको कसिया यो क्या।
अनि मेरो चाहिँ के भयो त?
अब यही लैजाउ न,
अनि तपाईँलाई चाहिँ नि, तपाईँ चाहिँ के चलाउनुहुन्छ?
छैन यो परतिर उसको यो नि, यो त घरभित्र आमैकै हो, यस्तै छ हौ।
ल कहाँ पुग्यो त नि कचियाहरू?
होइन छौ त्यो त्यो यस्तै दाँत ऊ नभएको छ क्या, मैले हराउँछ भनेर राखेको छु, राख्नु त कता राखेको छु, राखेको। त्यो अन्डा लगाऊ, ऊ गरेर खुर्सानी ल्याइदिउँ, खुर्सानी ल्याइदिनु।
एक तिरिक छोड्नु भएन नि त अन्डा त।
बच्चा त भरे एउटा बोक्नु सिस्नु टिप्दै जानुपर्ने।
खोर्सानी छ भने त खाने दिदी,
सिस्नु कति धेरै रहेछ दिदी, म त लोभ लागेर।
चिरिम चिरिम खोर्सानी खाँदै।
कहाँ राखेको छौ त्यो फुक्ले छौ त्यो यस्तै धार भएको खसिया। कामले गर्दा हतार र पतार एकछिनको त्यतिकै ठाङ नाङ केही नगरी हिँड्या। त्यो फुक्लेको छ यो हराउँछ भनेर राख्नु चाहिँ मैले तलतिरै कता राखेको छु। अँ बेड चाहिँ छैन, त्यो उसको डोको थियो नि, त्यो दिन आएन नि। अनि हो त्यो
चाउचाउ तयारी हुँदैछ यहाँ, चाउचाउ।
नआउँदाखेरिको त्यो बेड चाहिँ कता पऱ्यो, खसिया चाहिँ यतै राखेको थिएँ मैले। त्यस्तै ऊ भएको थियो।
अनि हामी त खानै मात्रै आए जस्तै हुने भयो त है, काम चाहिँ नगरिने भयो।
सक नगर है अहिले।
खायो फेरि फर्कियो, फेरि भोलिपल्ट आयो काम गर्ने हौँ भन्दै खायो फर्क्यो।
आजसम्म हामी 3 दिन कि 4 दिन आइसक्यौँ हौ आलुकै लागि भनेर। गाह्रो पो छ त स्थिति त।
अरूले उमारिसक्यो।
र त है साँच्चै ढिलो भइसकिसक्यो,
होइन
तर भोलि चाहिँ हामी सक्छौँ जसो भए पनि।
हिजो नि आउनु होला।
आज त मल उठाइराख्ने दिदी, अनि लसुन रोपिराख्ने, भोलि चाहिँ आलु रोप्ने।
ए
आलु पनि यहाँनिर काट्दा हुन्छ होला हौ। हजुर भन्ने
आगो फुक्ने चुल्हा, हामी चाहिँ गाउँमा आएको छौँ।
कति लाउनु?
ए
भाउजूले एउटा त हराउनु भयो। हजुर
अगाडि नै उसले लगेको थियो कि अरे,
रोप्ने दिन चाहिँ मैले नै लिएर खन्ने त्यो हामीले धान काटेको दिन चाहिँ मैले नै लिएर आएको।
त्योभन्दा अगाडि लगेको थियो नि त उसले।
त्यत्तिकै
ए नातिले खाएको झोला र फोन गरेर समोसा राख्छु नि झोलामा चाहिँ
सकिँदैन हौ समस्या।
कस्तो मिठो थियो, मैले त हिजो हिजो होइन खाएको,
फ्रिजमा हालेर राखेको छ त्यसले अझै।
दहीसँग मिठो हुँदो रहेछ।
अचार कुटाइ चाहिँ अर्ग्यानिक
मुटुकोहरू कता कता परेछ हौ।
सायबुङमा राई अचार कुट्ने चाहिँ।
उसमा मोल लगाउनु पर्यो नि। बाजेले
कहाँ जानुभयो दिदी चाहिँ फेरि? भोकले साह्रो परिसक्यो होला बिचरा, हामीले गर्दा भात खानु पनि भएको छैन।
मान्छे नबसेको जस्तै घर बनाएर हिँडेको है।
ए कस्तो चाहिँ हुनुपर्ने त हौ दिदी? लु आउनु न खानु।
आउनु दिदी,
ल ल ल,
अहिलेसम्म खानै खानु भएको रहेन रहेछ।
एकछिनमा खान्छु नानी। ओ खाना बिगारेर ध्वंस पारेर चाहिँ त्यही पिठो मोलेर बाख्राहरूलाई दिन्छु।
कतिवटा पाल्नु भएको छ बाख्रा?
त्यही एउटा माउ थियो अनि दुईवटा भ्याइरहेछ।
ए
ए यहाँ चाहिँ नानी बुटुको पुगेन भने
भाउजू
चम्ची त्यही उसमा छ नानी, घुरघुरेमा भेटायो।
यी दिदी चम्ची त खोजेकै छैन।
ऊ त्यहाँ त्यो घुरघुरेमै छ।
ल उभिँदैन त है सायद। ए मलाई
यत्रो त नखाने हो।
अब यो पकाइदिनु पऱ्यो बाख्रालाई, अनि मात्रै काम गर्छु। आयो
फर्सी दिदी, दिदी
ए आज विशालहरू खराइ लिनु आउँछु भन्थ्यो, लग्यो लगेन। खराइको टाउको त देखेको पऱ्यो, लग्यो कि एउटा हेरेकै छैन।
कतिवटा झार्नु भएको छ खराई?
चारा त जम्मा 5-6 वटा थियो।
बच्चा चाहिँ के भएर मरेको नि दिदी?
मुसाले पनि खान्छ अरे, टोकिदिन्छ अरे, मारिदिन्छ रहेछ क्या छुचुन्द्रा मुसाले।
हो र? सानो त हुन्छ है।
मुसा पसेपछि उसको आमाले नहेर्दो रहेछ। माथि दिदीकोमा पनि निस्केर आएको।
ननिस्किआएको दिदी,
लसुन अस्ति लगेको थिएँ, फेरि ल्याउनै भन्थ्यो। फोन नम्बर त ल्याइहिँडेको, त्यो लेखेर कसले गर्ने र आफूले जाने भयो।
भ्याउँदै भ्याउनु भएन होला।
लसुन चाहिरहन्छ भन्थ्यो।
बल्ल बल्ल 1 बजी मेलोमा आइपुग्यो।
1 बज्यो?
तै
खोइ अर्को कोदालो अर्को खोइ।
पनि यस्तो छ हालत।
ए यहाँ त कुलो बनाउनु पर्छ नि तपाईँहरूले यहाँनिर त।
रोप्नु रहेछ यहाँ पानी लगाउनु त्यस्तै छेउमा जस्तै डिल बसाउनु पर्छ कि कुनापट्टि चाहिँ बरु छेउपट्टि त्यस्तो छोडिदिएर
होइन कुनाबाट त डिल बसाउनु हुँदैन भाउजू, किन
पानीले
त्यहीँ थुपार्नु हुँदैन होला भाउजू, एकैचोटि बारीतिर।
आलु मात्रै
होइन होइन होइन, न न नभन्दा हान्दै।
भेट लायो भने त यो चाहिँ यस्तो माटो भए त म त एक्लै कति काम गर्थेँ पर। यस्तो कमिलो माटो कति साह्रो छ है बहिनी परको माटो।
परको साह्रो यो त यस्तो हो नि त भाउजू, यहाँ सालेपछि माटो फुटिने ऊ लगाइन्छ नि त, त्यही भएर नि होला कि। एकताल हात पखालेर मेरो यो चाहिँ खुस्काउनु पर्छ, साह्रो हिलो हुने रहेछ अहिले। हो कि
के खुस्काउनु हुने?
जुत्ता खुस्काउनु पर्छ। आजको काम चाहिँ सक्यो हाम्रो, अब चाहिँ खानुतिर लाग्यो हामी, बनाएर खानुपर्ने हुन्छ। हो त्यो बट्टामा लगाऊँ ल। कस्तो राम्रो भइरहेको रहेछ हौ कुहिरो त, हेर न।
कति है
नाइस नाइस, काम सकियो। अब खाजा खाएर हामी चाहिँ घर जानुपर्ने हुन्छ। बच्चा बच्चीहरू फेरि आइपुग्छ स्कुलदेखि।
आलु रोपेर उम्रिरहेको छ।
म भाउ
सकेर खानु सुरु भयो होइन हाम्रो
खासमा त हामी खानुकै लागि जन्मेको रहेछौँ नि।
काम गरेको।
मिठो चाहिँ जोड मिठो रहेछ। क्याप चाहिँ अलिक माथि सार है भएन। काम चाहिँ यति गरेको छौँ,
खाना चाहिँ आइटम आइटम
खानु चाहिँ कतिचोटि खाइसक्यौँ हामीले।
अलिक नपाकेको होइन यो।
अलिक छिपेको छैन।
अब यति खाइसकेर चाहिँ घर कुद्नुपर्ने छ हामी। आज चाहिँ खेतीको फाँटहरू घुम्दै गइने भयो हामी, ट्याक्क लाएर। छिटो बाटो खासमा चाहिँ हिँड्नु खोजेको हो हामी, तर छिटो बाटो गइँदैछ कि ढिलो बाटो गइँदैछ थाहा छैन। फेरि यता उतै गएको छैन र, ए उतै झरेको छ, तेर्सै जाँदैछ त नि। कस्तो दामी निलो आकाश भएछ,
प्लेन उडेको पनि निकाल्नु।
प्लेन उडेकै देखिँदैन रहेछ, तान्दै तानेन। पराल सुकाउने तरिका यस्तो रहेछ यता चाहिँ।
अहिले त पहिलेभन्दा अलिक नजिक होला है।
पहिलीभन्दा त धेरै नजिक नि भाउजू नि, पहिले त स्कुल यहाँदेखि जानुपर्छ अहिले। अनि
अहिले त जेठा भाइ।
भाउजू र म पछाडि पछाडि, साहेब अगाडि अगाडि, यस्तो बाटोतिर आइपुगिँदैछ हामी चाहिँ। कस्तो कस्तो बाटो हुँदै घर पुगिने हो। फर्पिङको सप्तीखेल भन्ने ठाउँ हो यो चाहिँ, खेतीयोग्य जमिन छ। उफ, राम्रो बाटो उफ, खोज्नुको नतिजा यो चाहिँ। कता चाहिँ जानु, यता नि बाटो छ, यता नि बाटो छ।
छिटो बाटो हिँड्ने हुँदै यस्तो हुन्छ। ए गाह्रो छ यस्तो जङ्गलभित्र पसिगयो हामी चाहिँ, अन्धकार गलेर हैरान पऱ्यो हिँड्दा हिँड्दा। उफ भाउजू चाहिँ हिँड्नु नसक्नु भएर हैरान छ। बिजोग रमाइलो हुँदैछ यहाँ। अमक चोर्ने कार्यक्रम हुँदैछ यहाँ, दुईजना चोरै चोर। ओइ मार्लाई अनुहारै नपरेको रहेछ नि यस्तो नि।
यस्तो जस्तो नजिक नजिक खाइसकेको।
दाउरा सकेको बेली दाउरा बाटोभरि देख्दा लोभले म मर्नु लागेँ। आमा कति धेरै दाउरै दाउरा, जङ्गलै जङ्गल हिँडाइ भयो। कुँडोले केही छैन लुगाभरि। यो कुँडो चाहिँ कति साह्रो हौ छ्या।
घरमा पुग्दा कालै भइने रहेछ।
अँ रहेछ हौ। जे नि गाडीले त मात्दैन नि त। हामी चाहिँ ऊ पर देखिएको घरहरूमा पुगेर त्यहाँदेखि उता जानुपर्ने। बाटो त धेर छ हाम्रो, कहिले पुग्नु।
हाम्रो
खोइ कहाँ छ कागती चाहिँ?
के त यत्रो जङ्गल देखायो होइन।
ए खोइ दिनु न हामीलाई 20-30 रुपियाँको। यहाँ दाइलाई हामीले बाटोमै भेटेर खुब सजिलो पो भयो त, बाटो पनि देखाइदिनु भयो, खानेकुरा पनि दिनुभयो। बस्नु पऱ्यो।
देखाउनु न अम्बा पनि कागती पनि।
मैले त यत्रो बनाइसकेँ, मेरो यत्रो भइसक्यो।
अम्बक चोरेर खानेहरू चाहिँ टोलीहरू यता।
यहाँ झोलामा।
दाइ चाहिँ त्यही टिपिदिँदै हुनुहुन्छ हामीलाई, उसको खुट्टा निकालेर।
हेर्दा त जङ्गल जस्तो है, रोप्नु भएको कागती।
केहीले नखाने भनेको त यो कागती त हो त नि।
कहाँ छ मेरो फोन?
आएको त भयो त अर्ग्यानिक, अर्ग्यानिक गाउँले जिन्दगी भनेको त यो पो त नि।
यहाँ पो छ मेरो फोन। हजुर, ल काफी पो छ।
कति दिनु दाइ? कति रुपियाँ दिनु?
जति दिनुपर्छ खुसी दिनु,
हिँडिहाल्नु भयो त, कति दिनु भन्नु न त। जति दियो भने कति दिनु त भन्नु त।
जति दिएर खुसीले दिनु भनेको मैले के भने
20 रुपियाँ दिनु।
यति दिन्छु है,
20 रुपियाँले हुन्छ?
जति दियो भने।
दुख्मन छैन नि। गयौँ है त दाइ।
अम्बक पनि खाइदिउँ।
छ छाया माग्दै खाँदै हिँड्दै गरियो है हामी चाहिँ। जङ्गलको बिचमा धारा पनि रहेछ। पानी खाने कोही छ? हामी त यो यता जानुपर्ने होला नि त। होइन यो भाउजू। बाटोमै धारा भेटियो, सुन्दर।
त्यो पानी चाहिँ कोटेश्वर भन्नुपर्ने होइन।
यो पानी हेर्नु यत्तिकै खेर गएको। गाउँले जिन्दगी भनेको गाउँले जिन्दगी नै कस्तो रमाइलो है। हरियाली, पानी बगिराखेको, सहर बजारमा चाहिँ टाटा टिटिट गर, धुलो र धुवाँ। तर पक्कै पनि यो बाटो कष्टकर चाहिँ कष्टकरै छ है। मलाई जहाँसम्म लाग्छ हामी त पहरा चढ्दै हिँडेको छौँ पोहोर त। तपाईँलाई पो समस्या हुने हो।
मलाई
हामीले तर के मिस्टेक गरेको हो क्या, अब यो बाटो नछोडी जाऊँ न।
त्यो दिदीले त नछोडी जानु भन्नुहुँदै थियो नि त होइन? के चाहिँ मेरो यहाँ झुन्डिरहेको छ हौ
कुरो झुङलुङ कोरिया पनि
झाङलाङ र झुङलुङले।
घर पुग्दा चाहिँ कुरोले।
होइन यति छिटो यो फुल्ने सिजन हो र?
के फुल हो यो? पैँ हो र?
पैँ नै हो
यसरी छिटो सिजन चल्नु
जस्तै छ। भिरमा हिँडाइ छ मान्छेहरूको।
गाह्रो छ, बुढो गाह्रो छ, बुढो गाह्रो।
गाह्रो बोरो गाह्रो पर्यो रे साहेबुङलाई, बोरो गाह्रो।
जस तर हाइकिङ गरे जस्तो नि भएछ हिँड्दाखेरि है।
धेरै पछाडि हिँड्दा त रमाइलो पो हुँदो रहेछ नि,
लिप्पी हिँड्नु परेको भए चाहिँ यहाँनिर है बिस्तारै।
यतिखेर रुइन्थ्यो नि। तर यो एक दिन हुनाले रमाइलो छ।
कहाँबाट चाहिँ फोहोर फाल्नु यहाँ आएको नि मान्छेहरू?
खोइ डरै लाग्दो ठाउँमा नि। छ्या, अब चाहिँ हामीले जङ्गल पार गऱ्यौँ होला है।
चाहिँ देखियो।
जङ्गलै नि हामी कति धेरै बेर पो हो त हिँडेको, आधी घन्टा हिँडिसक्यौँ होला। जङ्गलै जङ्गल होइन। अब भने चाहिँ पार गरियो जस्तो लाग्यो। राम्रो राम्रो ओइ कुँडो, अझ मेरो लुगा त केही नरहने पर्यो त है।
एकछिनै चेन लाउनुपर्छ।
जङ्गल पार गरेर बल्ल बल्ल आइपुग्यो। काम गर्ने मान्छेहरू।
कुरो हेर्नु न, कुरो पनि देखाउनु न यता हाम्रो सुरुवालमा।
कुरो त यी बाटैभरि कुरोको घारी बाटो हिँडाइछ अनि के कुँडै मात्रै। के साह्रो चाहिँ हो त यो खानेकुरा यति साह्रो हुनु नि।
रहरी दाल भन्छ हाम्रोतिर चाहिँ।
रहरी दालको खेती यतातिर चाहिँ कति धेरै फलेको हो फेरि नि।
यता चाहिँ
डटरम्मै एउटा उकाएर हेरौँ न कस्तो हुँदो रहेछ।
त्यसको भित्र यस्तो हुन्छ नि, यस्तै हुन्छ कलर। पछि पाक्दा पाक्दा यस्तै हुन्छ,
मिठो हुन्छ होला हौ त्यसो भए त।
मिठो हुन्छ तर अलिअलि टर्रो टर्रो हुन्छ।
मिठो हुन्छ
खाइएकै छैन जस्तो लाग्यो, लेखमा बस्ने मान्छे पऱ्यो।
कस्तो मिठो हुन्छ।
कति धेरै रहेछ नि त फेरि नि, दुई रोपनी जतिमै पो रहेछ त कि छैन? अलिक छ होला कि।
अलिक
मरेर आइपुग्यो होइन त साहेब।
कुरो टिप्नु थाल्यो।
गरेँ म त। आमा कस्तो मिठो हावा आयो।
हावा होइन यहाँ कुरो हेर्नु न, कुरो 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 क्षमता त छैन चाहिँ। उयो
जङ्गलबाट पार गरेर
उयोले झन् नदेखिन।
लुगा चाहिँ यस्तो पोका बनाएर चाहिँ देखाउनु देखाउनु।
अब चाहिँ गाउँ आइपुग्यो।
यहाँ कुरो यो के हो त यो?